मेरो सम्पूर्ण फेसबुक साथीहरू अनि दाजुभाइ तथा दिदीबहिनीहरू, इष्टमित्रहरू, तपाईहरु सबैमा मैले हृदयदेखि नै नमस्ते भन्न चाहे। आज मैले यो भिडियो तपाईहरुलाई बनाएर पोस्ट गर्नुमा हुन त मलाई आफैलाई लाज लागिरहेछ। म एक स्वयं सक्षम, एउटा साहसी, शिक्षित, आत्मरक्षा आफै गर्न सक्ने एउटा फिजिकल फिटनेस महिला भएर पनि तपाईहरु अगाडि मैले यो कुरा पोख्न विवश हुँदैछु। यो मेरो बाध्यता हो, रहर हो। हुन त मैले यसरी ढुक्क भएर भन्दा हजुरहरूलाई विश्वास नलाग्ला। म यो सन्तानको कसम खाएर भन्छु र एउटा म दुर्गा भवानीलाई धेरै मान्छु। यो माता दुर्गा भवानीको कसम खाएर भन्छु, जे कुरा म भन्दैछु यो कुरामा 100% सत्यता छ, सत्य कुरो पोख्दैछु र तपाईहरुलाई भन्दैछु। मैले माइती घरबाट पनि त्यस्तो संस्कार पाएन जस्तो मेरो जिन्दगीमा भेटिन पाएँ, भेट्न पुग्यो, जस्तो मेरो जिन्दगीले भेट्यो, मैले त्यस्तो संस्कार पाएन। हिन्दू धर्म संस्कार परम्पराभित्र पर्ने एक श्लोक छ हिन्दीमा, जो दुख से घबरा जाए वो नहीं हिंद के नारी, जो दुख से घबरा जाए वो नहीं हिंद के नारी। यसको नेपालीमा मतलब हुन्छ, अर्थ हुन्छ कि दुःखसँग डराउने, डगमगाउने र पछाडि सर्ने र सहन नसक्ने महिला त्यो नारी हिन्दू नारी नै होइन रे। हो, यही श्लोकलाई आत्मसात गर्दै यसै मुताबिक धेरै कुराहरू मैले सहन गर्दा गर्दा पनि अहिले मेरो छोरा, मेरो जागिर र म स्वयंको ज्यान उच्च जोखिममा छ। यो मलाई नजिकबाट चिन्ने र मेरो आफन्तहरू धेरैजसोलाई थाहा नै छ। मा दुर्गा भवानीको कसम खाएर भन्छु, मैले जान्ने उमेर भएदेखि कसैको आशमा लोभ गर्न जानिन, गलतलाई साथ दिन जानिन, सत्यको विपक्षी हुन जानिन। फलतः अहिले म र मेरो छोरामाथि कतिखेर के हुन्छ, कतिखेर के घटना घट्न सक्छ, त्यो कि त मेरो लागि षड्यन्त्र रच्नेहरूलाई थाहा छ, कि त मलाई थाहा छ, कि त उपरवालालाई थाहा छ। राति घरमै आएर ग्रुपिङ गरिरहन्छन् जतिखेर म ड्युटी हुन्छु। मेरो छोराले पुरै वाच गर्छ र बाबुले भन्छ जे पनि हुन सक्छ यहाँ बाबु र मलाई। हुन त म आफै सुरक्षा निकायको एक बलियो पोख्त सिपाही पनि हुँ। मेरो तन मन र वचनले राम्रो कार्यको लागि डराउने र पछि सर्ने भन्ने कुरो मेरो शब्दकोशमा नै छैन। म सानो छँदा त निडर थिएँ भने वर्तमानमा त नेपाल आमाको न्यानो काखमा छत्र छायामा हुर्किरहेको स्वाभिमानका साथ आफ्नो पक्षबाट ठूलो जिम्मेवारी, त्यही ठूलो जिम्मेवारी लिएर अगाडि बढिरहेको एक साहसी महिला पनि हो। तर पनि मलाई आफैलाई यो गुनासो पोख्न लाज लागे पनि विवश छु। हजुरहरूले मेरो यो कार्यलाई के सोच्नुहुन्छ त्यो त तपाईहरूलाई नै थाहा होला, जजमेन्ट तपाईँको हो। तर मैले मेरो भारी मन हल्का पार्नलाई यो कुरो पोख्न बाध्य भएकी छु। म एक साहसी सरकारी जागिरे, शिक्षित र आत्मरक्षा आफै गर्न सक्ने, उड्न र गुड्न सक्ने महिला स्वयं भएर आफ्नो हिन्दू संस्कारले दिएको सबै जिम्मेवारी विवाहितदेखि अविवाहितसम्म सबै त्रुटि रहित तरिकाले ती जिम्मेवारी, सबै जिम्मेवारी वहन गरेकै थिए। जब जागिर छुटाउन, मेरो जागिर छुटाउनलाई केही गर भन्ने बहानामा मलाई कुनै पक्षबाट दबाब पर्यो।
त्यो बुझ्नेले बुझिसक्नु भयो होला कसले दबाब गर्यो होला भनेर तपाईँ बुझिदिनु होला। दबाब पर्यो र त्यतिखेर मैले एउटा शब्द मात्रै, एउटा शब्द बोलेको थिएँ, हो म जागिर यदि मैले छोड्न पर्छ र तपाईँले भने मुताबिक मैले बाटो मोड्न पर्छ भने अन्यायमा परेको एउटा सदस्यको लागि म बोलिदिएकी थिएँ, न्याय दिलाउनको लागि। अरूको अंश खानुहुन्न, उहाँलाई अंश दिनुहुन्छ भने म त्यो काम गर्छु, ठिक छ, जागिर पनि छोड्छु भन्ने एउटा शब्द, त्यही त्यो शब्द बोलेको हुँ। मैले त्यो शब्दले पनि यति आँधी बेहरी सुनामी आउला भनेर यो सम्बन्धमा यस्तो जीवनमा यस्तो पर्ला भनेर मैले भनेकी थिएन। मेरो झिनो आशा थियो नमिलेको परिवार मिलोस्, दुई दिनको जिन्दगी आँखी मरिलानु केही छैन, छातीमा बाँधेर लाने केही होइन भन्ने सोच गरेँ र राम्रै विचारले भनेको थिएँ। त्यसपछि त्यो कुरोलाई कता लगियो, के लगियो, कसरी लगियो, त्यो कुरा लग्नेहरूलाई र म भोग्नेलाई थाहा छ कि भगवान्लाई थाहा छ। त्यसपछि मैले खेप्नु परेको टर्चर र धम्की, उहाँहरूले के के प्रहार, कस्तो प्रहार गर्नुभयो, के के लोजिक लगाउनु भयो, त्यो त के मलाई थाहा छ कि उहाँहरूलाई थाहा छ कि उपरवालालाई थाहा छ। यो कुरा नजिककाहरूले मुख खोल्ने गरी भन्न नसके पनि सबैले वाच गर्नु भएको छ, बुझिसक्नु भएको छ। यही कुराको लागि अदालती प्रोसेसमा हिँड्न खोज्दा, सहयोग लिन खोज्दा उहाँहरूको डर र धम्कीले 3 जना नाम चलेको गतिलो कानुन व्यवसायीले मेरो फाइल समात्न मान्नु भएन र एकजनाले समाति त दिनुभयो, तर पैसा नपेलिन्जेल नखर्चिन्जेल न्याय दिन सक्दिनँ भन्नुभयो। यस्तो समस्या म एक शिक्षित, एउटा आफै सुरक्षाकर्मी, एउटा सबै कुरो फेस गर्न सक्ने, आफूलाई थाहा भए पनि एउटा कानुन व्यवसायको साथ लिन पर्ने भएर मैले लिँदा त मलाई यति गाह्रो पर्यो भने यसरी मलाई झिलाउनु भयो र दुःख दिलाउनु भयो, मसँग सहयोग गर्न अनि काम गर्न खोज्ने यसरी डराए तिनीहरूको डरले भने अदालतमा होइन, थुप्रै संस्था र महिला सम्बन्धी काम गर्ने ती सङ्गठनसँग होइन, एउटा 100मा फ्री कल 100मा प्रहरी कन्ट्रोलमा फोन गर्न नसक्ने ती गाउँका सोझा दिदीबहिनीहरूको अवस्था के होला? मलाई आज लाग्दैछ कि त्यत्तिकै उनीहरूले बच्चासहित पोइजन खाएर, सुसाइड गरेर, आत्महत्या झुन्डिएर आत्महत्या गरेर ठुला ठुला नदीमा हाम फालेर त्यत्तिकै मर्दा रहेनछन्। मलाई आज यो कुरा हृदयदेखि नै महसुस भइरहेको छ। सायद हुन त सायद मलाई भगवानले यो सबै कुरा मलाई प्रतिकार गर्न सक्ने क्षमतावान एउटा महिला बनाएर यस्तो समस्या फेस गर्नको लागि स्वयं मलाई नै धकेल्नु भएको होला। मलाई लाग्छ यो समस्या मलाई बर्बाद गर्नको लागि होइन, वरदान दिनको लागि हो। यानि कि एउटा महिलाले कस्तो अवस्था र कस्तो समस्या र के के प्रकार कुन कुन तत्त्वले कसरी तिनीहरूलाई तिनको जिन्दगीमा खेलवाड गर्छ, कसरी तिनको जिन्दगी नारकीय जिन्दगी बनाउन बाध्य गराउँछन् र यस्तो समस्याबाट कसरी महिलाहरूले माथि उठ्नुपर्छ र के के गर्न सक्नुपर्छ र कस्तो हुनुपर्छ, एउटा जिन्दगीको किताब रूपे पानाहरू एट्याच गरेर मलाई पाइला पाइलामा साथ पनि दिनुभयो, बलियो पनि बनाउनु भयो र यस्तो समस्यामा धकेली पनि दिनुभयो। यो मलाई बर्बादको लागि होइन, वरदान दिनुभयो जस्तो पनि लाग्छ कतिखेर। हुन त तपाईँहरूलाई मैले यसरी कुरा गर्दा बोल्दा विश्वास नलाग्ला, यसलाई यस्तो यसले फेस गर्यो होला भनेर तपाईँहरूलाई दुःख न के अरे विश्वास नलाग्ला। मलाई नजिकबाट चिन्ने मेरो आफन्त, मेरो दाजुभाइ, मेरो परिवार अनि मेरो नजिकबाट चिन्ने क्लास फ्रेन्डहरू, दिदीबहिनीहरूलाई बाई the way आवश्यक परे तपाईँहरूले पछि सोधपुछ मेरो बारेमा इन्क्वायरी गर्दा हजुरहरूले पक्कै पनि विश्वास गर्नुहुनेछ। मेरो मम्मी जब म 9-10 वर्षकी थिएँ, मेरो मम्मी स्वर्ग हुनुभयो, मेरो बुवाको पनि स्वर्ग भइसक्नुभयो, बुवा पनि स्वर्गवास भइसक्नुभयो र मेरो बिहे पनि भयो। छोरी चेलीलाई यी तीन शब्द, यी तीन घटनाहरू मन थाम्न नसक्ने गरी रुलाउन, डाको छोडेर रुलाउन बाध्य गराउने घटनाहरू हुन्। तर यस्तो यी पलहरूमा पनि मैले डाको छोडेर म रुन सकेन। मेरो त्यस्तो अरू महिलाको जसरी छिट्टै आँसु झार्ने, डाको छोडेर रुने मेरो आदत थिएन, छैन। म ठुलो मुटु भएको मान्छे, मलाई अति असह्य दुःख पर्दा डाको छोडेर भक्कानो फुटालेर म रुन सक्दैन। मेरो त्यसरी रुने मैले सानै छँदादेखि धेरै दुःख झेलेँ र मैले त्यसरी रुने मैले आफ्नो स्वभाव बनाएन। रुन्छ, म पनि अन्न पानीको शरीर हो, मेरो पनि मन छ, मुटु छ, दुःख छ, आँखा छ, आँसु झर्छ, नभएको होइन। तर मलाई असह्य पीडा हुँदा मेरो मुटु दुख्छ, गाला बस्छ, भक्कानो फुट्छ, आँखाबाट बलेसी झैँ आँसु अटुट झर्छ र टाउको दुख्छ। मलाई दुःख पर्दा मलाई यस्तो हुन्छ, यानि कि म अरू महिलाको जसरी डाको छोडेर रुन सक्दिनँ। यो मेरो स्वभाव नै यस्तै थियो। आज मैले यो कुरा त म कसरी भनिरहेको छु, धेरै मन थामेर अरू महिला भए भए पुरै नाकबाट सिकान चुहिने गरी आँखाबाट अटुट आँसु झारेर बोल्न सक्थेँ होला, बोल्थेँ होला, तर मैले धेरै मुटु दह्रो गरेर बोल्दैछु। समग्रमा भन्नुपर्दा यो सबै कुरा मैले के भइरहेको थियो, के भयो भन्ने कुरा त मेरो टर्चरभित्र, मैले सहेको टर्चरभित्र देख्ने सुन्ने र जतिलाई मैले भनेको छु उहाँहरूलाई लगभग विश्वास गर्ने कुरोहरू, लिङ्कहरू छ। मैले यो सबै कुरा प्रष्ट मैले यसबाट भन्दिनँ, तर समग्रमा मैले भन्न खोजेको, मैले भन्नुपर्दा तपाईँहरूमाझ मेरो छोरा र म स्वयंको ज्यान असुरक्षामा छ। हजुरहरूको सबै कुराहरू मेरो र मेरो बच्चाको ज्यान असुरक्षा छ, तर सबै कुराको प्रुफ राख्न त सकिँदैन। केही भएको कुराहरू केही लेखेर राखेको छु, केही भिडियो रेकर्ड गरेर राखेको छु, केही कुरा यो अबोध बच्चाले भन्ला। म आजसम्म बाबुलाई तपाईँहरूको सामु भन्छु, मैले बाबुलाई कसै विपरीत मैले नेगेटिभ कुरा मैले भनेको पनि छैन, सिकाएको पनि छैन र सिकाउँदैन पनि। यो बच्चा अहिले 21औं शताब्दीको एउटा इमेल इन्टरनेट चलाउने बच्चा हो। मेरोभन्दा राम्रो फेसबुकको ज्ञान छ बाबुलाई, युट्युबको ज्ञान छ, म्यासेन्जर चलाउन सक्छ, के के चलाउन सक्छ बाबु तिमीहरू?
प्ले स्टोर
यस्तो मोबाइल दियो भने बच्चाले कति चलाउन सक्छ तपाईँहरूको अगाडि यसले आफै प्र्याक्टिकल्ली देखाउन सक्छ। मेरोभन्दा बाबुलाई बढी नै ज्ञान छ। मैले नेगेटिभ कुरा अहिलेसम्म बाबुलाई देखाएको छैन, तर दुइटै आमा छोराले हामीले कति के फेस गर्यौँ भन्ने कुरा त्यो चाहिँ बाबुले पक्कै पनि यदि सोधियो भने भन्न सक्छ। हुन त मैले यति कुरा पनि बच्चाको सामु मैले गर्नु होइन, तर मैले गर्न आज विवश भएर मात्र मैले गर्न बाबुलाई तपाईँहरूकै माझ राखेर भिडियो, मसँगै राखेर भिडियो बनाएर यो भिडियो तपाईँहरूमाझ पुर्याउनलाई मैले यो कुरा राखेकी हुँ, बाबुलाई पनि राखेकी हुँ। कहीँ कतै भन्न चाहन्छु कि म कहीँ कतै मेरो छोरा र म किडन्याप भए या जोखिममा परे या मृत्यु नै हुन पुग्यो भने पनि जसलाई प्रत्यक्ष फाइदा छ उहाँहरूकै हात हुनेछ। यानि कि जान्ने उमेर भएदेखि कहीँनिर कसैसँग डिस्कस परे पनि मेरो यस्तो दुश्मन त्यहाँसम्म पुग्ने दुश्मनी मेरो कसैसँग छैन। यो त मसँग काम गर्ने मेरो सहकर्मी साथीहरू, मेरो क्लास फ्रेन्डहरू, मेरो त दाजुभाइ तथा दिदीबहिनी गाउँतिर सबै इन्क्वायरी गर्दा थाहा भइहाल्छ मेरो त्यस्तो दुश्मन कोही छैन। जोबाट मेरो मृत्यु, मेरो किडन्याप, मेरो ज्यानको असुरक्षा भयो भने जसलाई बढी प्रत्यक्ष फाइदा छ उहाँहरू नै यसको भागीदार हुनेछन्। अनि सम्झिनु होला उहाँहरूकै हात हो भनेर। म हुन त फोर व्हिल भ्यान ड्राइभर पनि हो, भ्यान चलाउन सक्छु, बाइकमै हिँड्ने गर्छु। यतिसम्म कि म अगाडि हेरेर पछाडि देख्ने गरी वाच हुने गरी म मेरो जिन्दगीमा यही कुरा भएको, यस्तो असुरक्षा भएकोले म एकदम संवेदनशील भएर एकदम सचेत भएर चलाउँछु। मेरो कारणले सवारी दुर्घटना हुनै सक्दैन र कसैको कारणले पनि सवारी दुर्घटना हुन सक्दैन, किनकि म अगाडि हेरेर पनि पछाडि देख्ने गरी मात्र म ड्राइभिङ गरिरहेको हुन्छु। जति फास्ट चलाए पनि जति स्लो चलाए पनि बाहिर त्यस्तो घटना घटाउन पनि सक्छन्, त्यो पनि then उहाँहरूकै हुनेछ, तपाईँहरूले बुझिदिनु होला। यदि यस्तो घटना दुर्भाग्य भइसक्यो भने, यदि मेरो ज्यानमाथि केही भएर मेरो बाबु मात्र बच्यो भने पनि मेरो बच्चा कोसँग सुरक्षित छ, मेरो सम्पत्ति कोसँग राख्यो भने बच्चा मेरो नाममा भएको चल अचल सम्पत्तिहरू कोसँग भयो भने बच्चा र मलाई बच्चाको सुरक्षा र सम्पत्तिको सुरक्षा कोसँग छ, त्यो कुरा मैले मेरो केही आफन्त, मेरो केही साथीहरू, मन मिल्ने साथीहरू र स्वयं मेरो बच्चालाई पनि थाहा होला। उसैलाई मैले भनेको त छैन त कोसँग बस्ने बाबु भनेर, त्यस्तो त भनेको छैन। उसले पाएको व्यवहार, हामी दुई आमा छोरामाथि उसले पाएको व्यवहार कुन आफन्तसँग छु, मलाई कुन आफन्तसँग राम्रो छ भन्ने कुरा स्वयं बच्चाले पक्कै भन्ने छ। यो कुरा मैले बाबुलाई भन्नु जरुरी छैन, उसले पाएको व्यवहारबाट पक्कै पनि उसले स्वयं भन्न सक्छ। तपाईहरुलाई जानकारी दिलाउन चाहे र मैले चाहिँ बाबुलाई थाहा नदिलाएरै मेरो राइटिङले लेखिदिएकी छु, मेसेन्जरमा सेन्ड पनि गरेकी छु र कसैलाई मौखिक रूपमा भनेकी पनि छु। त्यो पनि तपाईहरुमाझ कसैले न कसै फेसबुकबाट या पत्रकारिताबाट, पत्रकारहरूबाट या कुनै मिडियाबाट तपाईहरुलाई छर्लङ्ग पार्ने नै छ, मेरो बाबु कोसँग सुरक्षा छ बाबुको अनि सम्पत्तिको भनेर। यदि हामी दुईटै आमा छोराको ज्यानमाथि केही भइहाल्यो भने अचल सम्पत्ति कुनै महिला तथा बालबालिका सम्बन्धी काम गर्ने उद्देश्यले मेरो छोराको नामबाट पुरै जायजेथा घर जग्गा प्रयोग हुने गरी एउटा राम्रो संस्था खोलिदिनु होला र मेरो जागिरबाट पाउने रकम कलम म पढेको सरस्वती स्कुल, मेरो जन्म ठाउँको म पढेको सरस्वती स्कुलमा चन्दा दिइदिनु होला। म यो कुरा दादालाई र भाइलाई पनि भन्न चाहन्छु, जेठो दाइ र भाइ। बाइद मेरो ज्यानमाथि त्यस्तो जोखिम भइहाल्यो भने मेरो सम्पत्ति बाबुको नाममा हुन्छ, तर रकम कलम चाहिँ म पढेको स्कुलमा चन्दा दिइदिनु होला। बाइदै दुइटै आमा छोराको ज्यानमा केही भइहाल्यो भने चलअचल सम्पत्ति बाबुको नाममा, रकम चलअचल सम्पत्ति संस्थाको नाममा, बाबुको नामबाट संस्था खोलेर राखिदिनु होला र मेरो अफिसबाट पाइने रकम कलम चाहिँ म पढेको स्कुलमा दिइदिनु होला भन्न चाहन्छु। अरूको जसरी यो सबै कुरा पोख्न भन्न त मैले यो के भन्छ गएको जसरी आँसु झारेर मैले भन्न सक्दिनँ र भन्दिनँ पनि। जो कुरा म बोल्दैछु यो कुरा मैले धेरै कठोर मन बनाएर मनमुटुलाई एकदम कसेर बोलिरहेको छु। यो कुरामा पुरै सत्यता छ, त्यो देख्नेलाई होला थाहा कि भोग्नेलाई थाहा होला कि मलाई नजिकबाट जो घटना देखिरहेको छ उहाँहरूलाई थाहा होला। यही भिडियोलाई आधार मानेर मेरो दाजुभाइ तथा दिदीबहिनी, मेरो साथीहरू, सहकर्मी या छरछिमेक र यो समाजले यो भिडियोलाई प्रुफ मानेर मेरो ज्यानका पछि र मेरो बच्चाको ज्यानको पछि, मेरो जागिरको पछि लाग्ने मेरा शुभचिन्तक ती मानवरूपी नरपिचासहरू, दानवहरूलाई हाम्रो ज्यान जोखिममा पारेर फाइदा लुट्न खोजिरहेछन् नि, त्यो फाइदा लुट्ने उहाँहरूलाई कदापि पनि मौका नदिनुहोला। अब मैले सबैलाई भनिरहनु जरुरी छैन कि अहिले समाज कतातिर धकेलिरहेको छ। आखिर गलत प्रवृत्तिका धन सम्पत्ति पैसा पेलेर पावर लगाएर कानुन किन्न खोज्नेहरू उल्टोको सुल्टो, सुल्टोको उल्टो गर्न खोज्नेहरू केही व्यक्तिहरू सलबलाएको, कामयाब भएको तपाईँ हामी सबैले देखेकै कुरा हो। र त्यसरी उहाँहरूलाई कामयाब हुन नदिनुहोला। घटना घटिसकेपछि त मर्ने मरिहाल्छ, मर्नेको पछि कसले लाग्छ भन्ने पनि शब्दहरू आउँछन् त्यही समाज, त्यही परिवार, तिनै व्यक्तिबाट। त्यस्तो नहोस्। यही भिडियोलाई आधार मानेर मेरो मृत आत्मालाई पनि बाहिर त्यो अवस्था पुगिहाल्यो भने मेरो मृत आत्मालाई पनि शान्ति पाउने हिसाबले जो मैले मेरो बच्चा, मेरो सम्पत्ति, मेरो रकम कलम, अफिसबाट पाइने रकम कलमबारे जो कुरा बोलेको छु त्यो कुरा पुरा गरिदिनु होला भन्न चाहन्छु। मलाई मेरो र मेरो बच्चाको ज्यान एकदमै जोखिममा छ, गरिरहेको छु, कानुनी प्रोसेसमा हिँडिरहेको छु, तर अलि एउटा काखे बच्चा र जागिर, त्यसैमा पनि म आफू पढिरहेको एउटा विद्यार्थी, मलाई धेरै गाह्रो छ, धेरै सङ्घर्ष गरिरहेको छु, तैपनि फेसिङ गर्दैछु, गाह्रो भइरहेछ। बाहिर गर्दा गर्दै, सङ्घर्ष गर्दा गर्दै उनीहरूको चङ्गुलमा म परिहाल्यो र म असफल भइयो र यो दुनियाँमा रहिन भने यो कार्य तपाईँहरूले गरिदिनु होला। एउटा मानवीय धर्मले र एउटा सामाजिक धर्मले, एउटा मानव सभ्यताका लागि भए पनि यो कुरा गरिदिनु होला भन्दै म आशा राख्छु। पक्कै पनि सबै मान्छे बिकाउ हुँदैनन्, कोही न कोही टिकाउ होलान्, न्यायका पक्षधर होलान्। एउटा असल आमाबाट जन्मेको, आमा बाउबाट संस्कारिक भएर जन्मेको, हुर्केको सबै हुन्छन्, एक दुईजना झारपात भए पनि। तपाईँहरूबाट आशा गर्दै म यो भिडियो बन्द गर्छु। म चाहिँ कलसी रोकाया, उहाँ चाहिँ मेरो बाबु, भन त बाबु।
मेरो नाम कौशल बलाय।
यो कुरा मैले यो बाबुको अगाडि भन्नु त थिएन, तर जोखिम चाहिँ छ। म यताउता हुँदाखेरि घरमै आएर बाबुलाई टर्चर गर्ने, यताउता धेरै दुःख दिने अनि असुरक्षाको फिल गराउने, राति 12-1 बजे पनि आएर घरमा घेरेर जाने, त्यस्तो गरिरहेछन्। हुन त कुन दिन मेरो फेला पऱ्यो भने मैले हिसाब किताब त चुक्ता गरिहाल्छु, तर मलाई नहुने गरी, मैले फेला नपार्ने गरी धेरै सचेत भएर तिनीहरूले अब खै मार्नको लागि हुन् कि या किडन्याप गर्नको लागि हुन् या मलाई डराउनको लागि हुन्, डर त मलाई लाग्दैन, तैपनि तिनीहरूको चङ्गुलमा म कहीँनिर कतै मेरो ज्यानमाथि केही भइहाल्यो, मेरो बच्चाको ज्यानमाथि केही भइहाल्यो भने प्लिज यो काम गरिदिनु होला। म विनम्र अनुरोध गर्दै मेरो मृत आत्मालाई पनि बाहिर त्यस्तो अवस्था आइहाल्यो भने पनि मलाई शान्ति पाउने यो काम भएन, यो मेरो भिडियोमा मैले बोलेको अनुसार भएन भने म शान्ति पाउने छैन र तपाईँहरूलाई पनि यो नैतिकताले तपाईँहरूलाई पनि सराप लाग्नेछ भन्दै, यदि यो काम गरेन भने सराप लाग्नेछ मेरो भन्दै म ओझेल हुन्छु।